हेलो नमस्कार टाइम्स फ्याबुल हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म यहाँ बडा मगंवा स्थित छु। अनि मेरो गाउँदेखि चाहिँ अलिकति मुनिपट्टि यहाँ बडा मगंवा भन्छ, मेरो गाउँ चाहिँ छोटा मगंवा। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ बिजेपी सरकारको जुन यो हाम्रो पहाडदेखि लिएर बङ्गालमा उनीहरूको राज भएकोदेखि चाहिँ अब अहिले चाहिँ तपाईँहरूलाई रासिनमा यादै छ, अहिले चाहिँ रासिनमा आँटाको बदली गहुँ दिँदैछ। पहिला अब टिएमसी सरकार हुँदाखेरि त हजुरहरूलाई अन्नपूर्ण भर्नाको के अरे भण्डारको पनि पैसा पाउँदै थियो, अब लेडिसहरूले सबलाई राम्रो थियो। अन्त बिजेपी सरकार भएर डबल इन्जिन भयो भनेर चाहिँ सबै खुसी भएको थियो, तर कतिलाई पश्चाताप होला। अहिले जग्गा जग्गा पनि अब अन्नपूर्णले गर्दाखेरि नारी मोर्चाहरू अब हाम्रो के अरे दिदीबहिनीहरू अनि सबै के अरे ब्लक अफिसतिर घेराउ गएर अन्नपूर्ण किन पसेन भनेर गर्छ, उयो पुरा जुलुस लगाएको लगाएको छ। कतिको पस्यो, कतिको प्रायःको चाहिँ पसेको छैन, एक पावा पर्सेन्टको चाहिँ पस्यो होला, 3 पावा पर्सेन्ट चाहिँ अब दिदीबहिनीहरू पसेको छैन अन्नपूर्णको पनि। अनि प्लस फेरि रासिनमा पनि सबको नाम काट्दैछ भनेर भन्दैछ। अब यो हो हल्ला हो कि के हो, अब रासिन खाएपछि याद हुन्छ। अनि अहिले चाहिँ म यहाँ बडा मगंवा स्थित किन आएको भन्दाखेरि चाहिँ रासिनमा गहुँ बाँड्नु थाल्यो। अनि यहाँ चाहिँ पहिला 90 सालदेखि नै पुरानो यो घट्टा मिल भनेर भन्छ। यो पहिल्यैदेखिको, पहिला चाहिँ पानीले चलाउँथ्यो यहाँ, अहिले चाहिँ बत्तीले चलाउनु हुँदो रहेछ। अनि मैले चाहिँ यहाँ गहुँ ल्याएर आएको छु। यहाँ अब आँटा त खानु पऱ्यो, गहुँ त अब गहुँ उयो जाँडहरू बनाएर त भएन, अनि आँटा चाहिन्छ। त्यो भएर डबल इन्जिन आएकोदेखि चाहिँ अब यो सबलाई गहुँ बाँडेकोदेखि चाहिँ अब रासिन दोकानतिर अनि अब गहुँ पेल्नु चाहिँ आएको छु म। यहाँ घट्टा यहीँ छ यहाँ दाजुको, यहाँ मेरो गाउँदेखि मुनिपट्टि बडा मगंवा स्थितमा। आउनुहोस्, तपाईँलाई त्यो विषयमा पनि देखाउने छु शेर्पा जोजो भ्लगमा। अनि आजको भ्लग के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ दाजुको दोकान चाहिँ यहाँ छ। अनि यहाँ चाहिँ हामी आइके दाजु भनेर चिनिने हो यहाँ चाहिँ। अनि यहाँ मेरो गाउँदेखि चाहिँ तपाईँको 5-6 किलोमिटर मुनिपट्टि यहाँ चाहिँ बडा मगंवा स्थित। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू पनि यहाँ पिन्नु आयो ओऱ्यो भने सक्नुहुन्छ। यताको अब लोकलहरूलाई कतिलाई याद छैन, प्रायःले कहाँ कहाँ लानुहुन्छ कालेबुङतिर। यहाँ चाहिँ धान खेतीहरू पनि हुन्छ हजुरहरूलाई मनपर्दा। यहाँ मुनिपट्टि उहीँ मुनिपट्टि चाहिँ स्विमिङ पुल पनि छ, फर्स्ट पहिलाको स्विमिङ पुल त्यहाँ चाहिँ। अनि त्यो स्विमिङ पुलको माथिल्लोपट्टि चाहिँ यहाँ तपाईँहरूले यहाँ रोडकै साइडमा यो चाहिँ टिस्टा जाने हाइवेहरू हो हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यो चाहिँ बडा मगंवा नामले चिनिने, उहाँहरूको पनि यहाँ कतिजनाको गहुँहरू ल्याएको चाहिँ सुक्खा हुनुपर्दो रहेछ। अनि यहाँ घाममा सुकाइरहेछ, यहाँ चाहिँ घाम पुरै लागिरहेछ अहिले तपाईँहरूलाई भन्नुपर्दा। अनि मैले चाहिँ यहाँ स्कुटीमा चाहिँ गहुँ ल्याएर आएको छु। अब रासिनमा पनि गहुँ बाँड्नु थाल्यो, अब म आँटा त खानु पऱ्यो अनि पिन्नु लागि। अनि पिन्नु चाहिँ कसरी किलो के हो त्यो पनि देखाउ त हजुरहरूलाई भन्ने छु। यहाँ चाहिँ पहिला 90 सालबाटै यो घट्टा हो मिल चाहिँ। अनि पहिला चाहिँ पानीले चलाउँथ्यो, अहिले चाहिँ बत्तीले चलाउनु हुँदो रहेछ। अब म गएर लगेर जाँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि। अब साथीहरू म यहाँ मेरो गाउँ थियो, यहाँ अस्ति रासिनमा थापेको। अब यहाँ पिन्नु लागि चाहिँ म यहाँ जाँदैछु दाजुको जुन मिलमा। यहाँ त सबले ल्याएको रहेछ, पुरा थाकको थाक रहेछ। दाजु नमस्कार। नमस्कार दाजु, ठिकठाक हुनुहुन्छ?
नमस्कार नमस्कार, एकदम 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 ठिकठाक।
अर्को हातले भए ठिकठाक हुनुहुन्छ? मैले पनि गहुँ ल्याएर आएको छु, सुकाइ छ।
गाउँ लिएर आयो है।
हजुर, यो तपाईँले जुन यो मिल छ अहिले त अब डबल इन्जिनले गर्दाखेरि रासिन दोकानमा त सबले भन्दै थियो के अरे राम्रो हुन्छ होला भन्दै थियो बिजेपी सरकार आएर। अहिले झन् मान्छेलाई अब पुरा उयो हेरेसमेन्ट भइसक्यो, लेडिज पार्टीदेखि लिएर अन्नपूर्णदेखि लिएर अब यो जुन रासिनमा गहुँ बाँड्छ रासिन कार्ड पनि काटिँदैछ भन्दैछ, हो हल्ला हो के हो।
हो त,
अनि प्लस यहाँ गहुँ ल्याएर आएको छु। अनि यो तपाईँले शेर्पा जोजो भ्लगमा हजुरलाई न्यानो न्यानो स्वागत गरेर यो मिल चलाउनु भएको चाहिँ कति साल भयो तपाईँको?
अहिले 36 वर्ष भयो।
36 वर्ष अरे साथीहरू, हेर्नुहोस् 1990देखि रहेछ। पहिला त यहाँ पानीले चलाउनुहुन्थ्यो, अहिले चाहिँ
पानीले चलाउँथ्यो पहिला, हो पानी घट्टा पहिला, अहिले त डिजल इन्जिन।
पानी घटाएको थियो पहिला, अहिले चाहिँ डिजेल इन्जिन अहिले चाहिँ। अनि यो गहुँ चाहिँ किलोको कसरी तपाईँले पिन्नुहुन्छ?
अहिले 10 रुपियाँ केजी।
10 रुपियाँ किलो। साथीहरू 10 रुपियाँ किलो पिन्नु हुँदैछ। अब यो मिल छैन भने चाहिँ हामी बस्ती एरियामा त साह्रो हो।
साह्रो छ,
अब यो गहुँ राखेर जाँड बनाएर पनि के गर्छ, कतिले खाँदैन जाँड रक्सी होइन।
खाँदैन।
अनि अब यहाँ मिल नभएको भए साह्रो पर्थ्यो धन्न, तर अहिले मिसिनको कतिवटा आएको छ कति जग्गा। तर मलाई चाहिँ यही मनपर्छ, यो पुरानो सिस्टमको नै। अब यो चाहिँ सबले मन पराउँछ होइन, यो गरेर चाहिँ।
हो नि, पुरानो सिस्टम अब।
अनि यहाँ दाजु गहुँ मैले तौलिसकेँ, मेरो 15 किलो छ गहुँ।
15।
अनि हजुर 15 किलोको 150 रुपियाँ। अनि यो चाहिँ कहिले सक्दिनुहुन्छ? एकछिनमा, आधा घन्टामा भइहाल्छ साथी, छिटो है आफूले ल्याए पिन्दैछ है।
यो आधा घन्टा बाद भयो। अहिले पिन्दैछ अहिले।
म एकछिन भित्र जानेछु, ल हेरौँ है साथी हो।
हुन्छ।
यहाँ दाजु चाहिँ पहिल्यैदेखि चिना दाजु, चिना जाना आइगयो दाजु। ल हेर्नुहोस् है, यो चाहिँ पहिला पानीले चल्थ्यो साथीहरू।
अन्त अलिक जोडले बोलेको चाहिँ यहाँ उयो छ, यहाँ चाहिँ हाल्ने रहेछ। हेर्नुहोस् है,
अहिले गहुँ
गाउँ हेर्नुहोस् है, हाल्यो यहाँ चाहिँ ल। अनि निस्किने चाहिँ यहाँ रहेछ आँटा।
यहाँ चाहिँ आँटा भएर आयो, यो
हेर्नुहोस् है, यो चाहिँ प्योर अर्ग्यानिक आँटा चाहिँ यो हो।
अर्ग्यानिक आँटा।
पहिला भए पिठो भएको चाहिँ के कसो, यो चाहिँ तपाईँहरूले आँखाले देखेर यो गाउँमै पिनेर प्युर, यो प्युर हेर्नुहोस्।
एकदम प्योर।
यहाँ झरेको पनि देखाउँछु तपाईँहरूलाई कि यसरी झर्दो रहेछ है, यो हेर्नुहोस् है। तर उयो चाहिँ सुक्खा हुनु पऱ्यो गहुँ चाहिँ।
सुक्खा गहुँ चाहिँ सुक्खा हुनु पर्यो,
गहुँ चाहिँ तपाईँहरूले ल्याएर केलाएर ल्याउनु पऱ्यो साथी हो, धोएर ल्याउनु हुँदैन रहेछ, त्यो चाहिँ याद गर्नुहोस्।
धोएर ल्याउनु चाहिँ हुँदैन। धोएर ल्यायो भने चाहिँ घाम लागेको हुँदैन हो,
हजुर, त्यो भएर चाहिँ उयो सुक्खा बोरामा उम्रिन्छ है, धोएर ल्यायो भने साथी हो।
बोरामै उम्रिन्छ है फेरि।
यहाँ भन्नुहुँदैछ हाम्रो दाजु आइके दाजुले।
धोएर ल्यायो भने
ल हेर्नुहोस् है, यहाँ पहिला चाहिँ पानीले चल्थ्यो, अहिले डिजेल इन्जिन रहेछ। दाजुहरूलाई पनि तेलहरू हाल्नुपर्छ ओर्छ। 10 रुपियाँ सस्तो हो साथी हो अहिलेको जमानामा चाहिँ 10 रुपियाँमा हेर्नुहोस् है यस्तो यो।
यो त धानको हो,
हजुर, यो चाहिँ धानको, त्यही धानको पनि छ साथी हो।
धानको
धान चाहिँ पिन्ने यहाँ रहेछ तपाईँको।
धान ल्यायो भने पनि हुन्छ।
अन्त हर्दीको पनि छ तपाईँको।
हर्दीको पनि छ, हर्दीको पनि छ।
ओ हर्दीको पनि रहेछ साथी हो, यहाँ भिडै रहेछ। यो गाउँको रहेछ, यो धानको रहेछ। हेर्नुहोस् है, डिजेल इन्जिनको हेर्नुहोस् है। धुवाँ उतापट्टि देख्नुभयो, धमाधम चलिरहेछ यहाँ हाम्रो आइके दाजु बडा महँगो हो यहाँ चाहिँ। हजुरलाई भन्नुपर्दाखेरि यहाँ चाहिँ कहाँ कहाँबाट ल्याउँछ? पेसोकहरूबाट पनि ल्याउँछ है, पेसोकहरूबाट पनि आउँछ। हेर्नुहोस् है, 10 रुपियाँ किलो। तपाईँहरू पनि आएर ल्याउनुहोस्।
राम्रोसँग आइपुगेछ।
फेरि
यहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, पहिलादेखि चिनाजना भाउजू फ्याफुलो। भाउजूले भ्लग गर्नु आज चाहिँ आइपुगेछ भन्नु हुँदैछ।
दुईटा हातले गर्नुपर्छ कि फ्याफुल एउटा हातले, दुईटा हातले यसो गर्नुपर्छ।
दुईवटा हातले एउटा हात त समातिरहेको छु, एउटा हात समातेको चाहिँ फोन झर्छ त। आमा तेरिका हौ। यहाँ चाहिँ दाजु, यहाँ भाउजू।
हजुर,
अनि दाजु भ्लग गर्नु चाहिँ बल्ल बल्ल आएछ, गाउँले गर्दा खालि भन्दैछ, अरू बेला त आउनु पाइनँ। मेरो चाहिँ भटाभट हुँदैछ साथी, अब आधी घन्टामा हुने रहेछ।
बोरा पनि देखाइदियो है।
10 रुपियाँ किलो। तपाईँहरूले देख्नुभयो यहाँ चाहिँ पेसोकहरूबाट पनि आउनु हुँदो रहेछ तपाईँको यहाँ पिन्नु लागि चाहिँ 10 रुपियाँ किलो। अन्त हस् त साथी, आजको भिडियोमा किन मैले यहाँ ल्याएँ भन्दाखेरि चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ हाम्रो बस्ती एरियामा कतिलाई याद हुँदैन, कतिलाई प्रायःलाई याद छ। पेसोकबाट पनि यहाँ साथीहरू आउनु भएको रहेछ, उहाँहरूले पनि ल्याउनु हुँदैछ। अनि सस्तो 10 रुपियाँ किलोमा चाहिँ, किनकि अब गाउँ त अब मान्छेले प्रायः नै अब आँटा बनाउनु लागि त उयो पिन्नुपर्छ। अन्त कहाँ तपाईँको के अरे दार्जिलिङ मिलतिर, त्यहाँबाट यो के अरे कालेबुङतिर लाने ओर्ने। अनि हामी चाहिँ यहीँ हो, मेरो गाउँदेखि 5 किलोमिटर हो। यहाँ त 10 रुपियाँ किलो रहेछ। अन्त आज चाहिँ पिनाइ हुँदैन, शेर्पाजूले 15 किलो ल्याएको छ। अनि तपाईँहरूले गहुँ ल्यायो भने चाहिँ धोएर नल्याउनुहोस् अरे, केलाएर चाहिँ ल्याउनुहोस् अरे। धोएर ल्यायो भने चाहिँ सुकाउनु पर्छ अरे, नभए धोएर ल्यायो भने चाहिँ सुकाएन भने चाहिँ तपाईँहरूको ती गहुँ उम्रेर चाहिँ फेरि गहुँै हुन्छ अरे अग्लो अग्लो भनेर भन्दैछ। अनि तपाईँहरूले चाहिँ पानीले चाहिँ नधुनुहोस् यहाँ भन्नुहुँदैछ यहाँ दाजुले, जुन घट्टाको अनार हुनुहुन्छ दाजु आइके दाजुले। अन्त तपाईँहरूले चाहिँ यो चाहिँ केलाएर ल्याउनुहोस्, केलाएर ल्याएर चाहिँ सुक्खा ल्याउनुहोस् भनेर चाहिँ भन्नुहुँदैछ। कतिले चाहिँ एकताल चाहिँ सुकाएको भाउजूले पनि भन्नु सुकाएको हुनुपर्छ भनेर भन्दा फेरि तपाईँहरू चाहिँ बिचरा कतिलाई ऊ धोएर चाहिँ पिस्छ भनेर नसोच्दा पनि हुन्छ, यहाँ भाउजूले पनि भन्नुहुँदैछ।
केलाएर पनि एकताल चाहिँ सुकाएको हुनुपर्छ। धोएको चाहिँ झन् नसोच्दा पनि हुन्छ, पिस्छ भनेर।
अनि तपाईँहरूले चाहिँ केलाएर ल्याउनुहोस्, मजाले ल्याएर सुक्खा ल्याउनुहोस्। कतिलाई याद हुँदैन बिचरा, उनीहरूले पनि आत्तिएर कति त धोएर ल्याउँछ होला, सुक्खै ल्याउनुहोस् नधोइकन। अन्त यहाँ चाहिँ 10 रुपियाँ किलो भटाभट अहिले चाहिँ उयो हुँदैछ, आँटा बनाउँदैछ गाउँबाट। तपाईँहरूले देख्नुभयो आजको भ्लगमा यसरी शेर्पा दाजुले अब पहिलादेखिको एग्रिकल्चरदेखि लिएर यो मिल सम्बन्धी पनि आज भिडियो ल्यायो भने चाहिँ नयाँ नयाँ भिडियो यसरी नयाँ नयाँ ल्याउने छु, अरू पनि ल्याउने छु हजुरहरूलाई। आजलाई बिदा पाउँ, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।